नमस्कार, सत्य सन्दर्भको दशौं श्रृङ्खलाको अवसरमा हामीले एक विशेष प्रस्तुति लिएर आएका छौँ। वास्तविक जीवनसँग घुलमिल हुँदै एक विकट तर विशेष महत्त्व बोकेको ठाउँमा हामी पुगेका छौँ र अन्तर्क्रिया गर्ने जमर्को गरेका छौँ।
आज चाहिँ हामी ऐसेलुखर्क गाउँपालिकाको वडा नम्बर 3 मा हामी छौँ। मसँग हुनुहुन्छ वडाको वडा अध्यक्षज्यू राजेश राज भण्डारीज्यू।
यो खोटाङ जिल्लाको दिक्तेलदेखि दोस्रो ठुलो बजार यो ऐसेलुखर्क बजारले नाम्चे बजारमा आउने जति पनि पर्यटकहरूलाई अहिलेसम्म पनि सामानहरू गइरहेको अवस्था छ। सम्पूर्ण स्थानीय तहहरूको नामहरू चेन्ज भएर गएको छ। हलेसीलाई हेर्ने हो भने त्यहाँ हलेसी तुवाचुङ भनेर नाम रहेको छ। हाम्रो इतिहासमा जे नाम ऐसेलुखर्क थियो त्यो नाम अहिले पनि अब ऐसेलुखर्क भएर साबित भएको छ। यो कुनै दिन यहाँ ऐँसेलुको घारी थियो भन्ने कुराहरू छन्। ऐँसेलुको घारी साथसाथै यहाँ खर्क भनेको वस्तुभाउहरू ल्याएर राखिने ठाउँ चाहिँ यहाँ थियो र यसलाई ऐसेलुखर्क भनिएको हो भन्ने एउटा भनाइ छ। यहाँ नेवारहरू भक्तपुरको न्याचे टोलबाट आई बसोबास गरेको।
पर्यटकहरूलाई आकर्षित गर्नको लागि कुनै सक्ने अवस्था छ कि त्यसको फिजिबिलिटीको केही स्टडी गर्नुभएको छ हजुरहरूले?
हाम्रो हरेक कल्चरहरू छ, हरेक किसिमको यहाँ संस्कारहरू छन्।
वडा अध्यक्षज्यू, हामीलाई यो ऐसेलुखर्क गाउँपालिकाको स्वास्थ्य, शिक्षा, रोजगारीको थोरै जानकारी हजुरले गराइदिनुहोस्।
हाम्रो गाउँपालिकामा जम्मा 43वटा विद्यालयहरू छन्। 3 नम्बर वडाभित्र 7वटा विद्यालयहरू पर्दछ। यो कुनै पनि सहरको हस्पिटलभित्र पसेर हाम्रो बर्थिङ सेन्टरभित्र पस्ने हो भने फरक केही देखिँदैन। पालिकाभित्र हेर्ने हो भने 7वटा वडामा स्वास्थ्य चौकीहरू छन्।
जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेको छ होला है?
जनचेतनामूलक कार्यक्रमहरू भइरहेको छ, चलाइराखेको छौँ।
हजुर।
हरेक उसमा चाहिँ वडा वडामा यस्ता किसिमको कार्यक्रमहरू भइरहेको छ। यो पनि हामी सोचेर काम गर्ने छौँ।
अब हामी यहाँको वास्तुगत अवस्थादेखि लिएर सम्पूर्ण कुराहरूको अवलोकन गर्नेछौँ। धेरै धेरै धन्यवाद राजेशज्यू।
त्रिभुवन मावि ऐसेलुखर्कको तर्फबाट यहाँलाई म welcome गर्न चाहन्छु।
सरलाई मेरो एउटा सानो जिज्ञासा। सर, हाम्रो यहाँ 600 लगभग विद्यार्थीहरू छन्। हजुरहरूलाई यहाँ यो यातायातको अब विद्यार्थीहरू धेरै परदेखि हिँड्दै आउनुहुन्छ होला, उहाँहरूको अप्ठ्यारो पनि होला, धेरै टाढादेखि आउनुहुन्छ होला, 600 त घरधुरी यति वरिपरि मात्रै त छैन होला होइन?
हजुर हजुर, हो, छैन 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 छैन।
त्यसको लागि के कस्तो सुविधा अथवा भोलिको लागि फ्युचर प्लान केही छ कि हजुरहरूको गाडीहरूको थोरै व्यवस्था के छ सर? अनि टिचरहरूको पनि के छ एकचोटि हल्का?
अहिले प्रश्नको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
वास्तवमा यहाँले एउटा सान्दर्भिक कुरा उठाउनु भएको छ। पेरिफेरीका विद्यार्थी अथवा स्कुल आसपासका विद्यार्थीहरू मात्रै यहाँ नआएर वरिपरिका खास गरी छिमेकी वडाका विद्यार्थीहरू पनि यहाँ आएको अवस्था छ। जहाँ बच्चाहरू भाइ बहिनीहरू अत्यन्तै कम विद्यार्थीहरू छन् त्यस्ता स्कुलहरूलाई मर्ज गरेर कुनै कुनै विद्यार्थीहरू एटलिस्ट 2 आवर्स कम्तीमा 2 घन्टा हिँडेर पनि विद्यार्थीहरू आएको अवस्था छ। यो बर्खातिर बर्खायाममा धेरै गाह्रो छ। हजुरले भाइहरूले देखिहाल्नुभयो, यो भूगोलको विकटताले पनि गाह्रो छ। कहिलेकाहीँ छुट्टी गरिसकेपछि हुरी बतास आउँछ।
हिमाल, तराई, पहाड, सांस्कृतिक र धार्मिक विविधता, भौगोलिक सुन्दरता, जलस्रोतको धनी, मनमोहक प्राकृतिक वरदान अनि हिमशृङ्खलाहरूको त्यो मिठो मुस्कान भूगोलमा सानो भए पनि आफ्नै एक विशेष पहिचान बोकेको मेरो देश नेपाल। आज हामी ऐसेलुखर्क सगरमाथा अञ्चलमा पर्ने खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट लगभग 45 किलोमिटर उत्तर पूर्वमा रहेको सुन्दर र विशेष स्थानमा छौँ। काठमाडौँदेखि लगभग 270 किलोमिटर पूर्वमा हामी आइपुग्न यहाँको सदरमुकामबाट 5-6 घण्टाको कच्ची बाटो बसमा कठिन यात्रा गर्दै ऐसेलुखर्क बजार आइपुग्दा केही फरक दृश्य देख्यौँ, जुन थियो त्यहाँ एक अर्कालाई हेर्दै मिलेर बसेका थुप्रै घरहरूको लस्कर। खोटाङ हलेसीको दर्शन गरेपछि नुन्थला हुर्लुङ हुँदै दिक्तेल बजार पुगेर आफन्तकोमा मोटरसाइकल राखेर खाना खाएर हामी बसमा जाने निदो गर्यौँ। त्यसै अनुरूप हामी दिक्तेल बजारबाट मुडे ब्यारेक हुँदै हुर्लुङ निस्क्यौँ। नुन्थलाबाट ओह्रालो झरेर डुम्रे हुँदै जाने बाटो पनि रहेछ भने हाम्रो बस हुर्लुङबाट जाल्पा हुँदै अगाडि बढ्यो। ऐसेलुखर्क जाँदा बाटोमा रावा खोला र ताप खोला मिसिएको ठाउँ पुगिन्छ। बाटो कठिन भएकाले हामी गाडीमा गएका थियौँ। गाडी चढ्ने बानी हराएकाले भिरको बाटोमा गाडी ढल्कँदै गर्दा कतै कतै मुटुले ठाउँ छोडेको जस्तो अनुभूति हुन्थ्यो।
मनै सिरिङ्ग गर्ने खालको बाटो
बाटो छ
एकदमै भिरै भिरको बाटो।
एकदम एक्ज्याक्टली जति रोड छ त्यति बस ठ्याक्क अडिने।
हामी पुग्दा अबेला भइसकेकाले र थकानले गर्दा हामी आराम गर्न लाग्यौँ। अरू साथीहरूभन्दा पहिला उठेर म बाहिर निस्किएर हेर्दा छक्क परेँ। हिमाल टलक्क टल्किएर र घामको किरणले मेरो मनमा खुसीको लहर ल्याइदियो। स्थानीय मोहन श्रेष्ठज्यूसँग बुझ्दा मैले देखिरहेको हिमाल सगरमाथा हिम श्रृङ्खलामा पर्दो रहेछ। मोहन श्रेष्ठज्यू मेरो प्रिय साथी युके श्रेष्ठको बुवा हुनुहुन्थ्यो र हामी उहाँको घरमा नै बसेका थियौँ।
नभएको पनि केही पनि छैन, सबै कुरा छ। फेरि राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कार्यालयहरूदेखि लिएर अरू अरू ब्याङ्कका शाखा कार्यालयहरू होइन, पसल बजार व्यापार सम्पूर्ण कुराहरूको हामी यहाँ देख्न सक्छौँ।
ल
मान्छेहरूको बस्ती पनि घना नै छ। त्यस्तो गाउँ भनेर विकट गाउँमा आउँदाखेरिको बाटो जति दुर्गम लागे पनि यहाँ आइसकेपछि त्यस्तो विकट अनुभूत हुँदैन।
विकट छ।
खोटाङ जिल्लाको पहाडी क्षेत्रमा रहेको यस ऐसेलुखर्क गाउँपालिका पुग्दा र यहाँको ठुलो बजार देख्दा मेरो मनमा अर्को एक प्रश्न उठ्यो कि कसरी यस स्थानमा यत्रो ठुलो पसल, व्यापार र बजार रह्यो भनेर।
हामी चाहिँ अब देसारे आइपुग्यौँ। अघिको यो डाँडा भनेको पिङ डाँडा नाम राखिएको रहेछ। त्यहाँबाट एकदमै मनोरम दृश्यको अवलोकन गरेर चिसो हावाको स्पर्श लिएर हामी चाहिँ देसारेमा छिरेको छौँ। यो देसारे हो, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ एक्ज्याक्टली अब ऐसेलुखर्कको चाहिँ बजारको सुरुवात हुन्छ। त्यसै गरी हामी यस्तो अगाडि जाँदै बोलौँ। यो अत्यन्तै सुन्दर ठाउँलाई हामीले भिडियो मार्फत प्रस्तुत गरेकोमा उपस्थित भएर सुशील पाठकज्यू आउनुभएकोमा म धन्यवाद ज्ञापन गर्दै एकदमै खुसीले यति गदगद भएको छु। यो समयलाई सदुपयोग गर्दै हामी अगाडि बढ्नु पाएकोमा यहाँका स्थानीय बासिन्दाहरूको सरसहयोग मिलेको अवस्था देखिन्छ। अब हाम्रो मनोरम यात्रा भइरहेको छ। अब हामी अगाडि बढ्छौँ। बोझेघारीको सानो जङ्गल सफारी गरेपछि हामी बिहिबारे अर्को टोल, बिहिबारेपछि भस्मे।
मेरो नाम गायत्री प्रसाद वन हो। मेरो चाहिँ महेश्वरी, यो ऐसेलुखर्क गाउँपालिका 5 नम्बर महेश्वरी पर्छ, बनगाउँ घर। अब हाम्रो शनिबारे हटिया लाग्ने अनि अब आवश्यक परेको सामानहरू किनमेल गर्नको लागि यहाँ आएको।
यो चरा ल्याउनु भएको होइन,
हजुर, बाख्रा चराएर आएको।
अब यता घुम्नु हिँडेको कस्तो राम्रो ठाउँ छ नि अझै है।
लु लु, घुमेर फोटो खिचेर लिएर आयो।
हामी फापर डाँडा हुँदै अहिले चाहिँ माचौरमा आइपुग्यौँ। बोझेघारीको जङ्गल सफारी हामीले जुन भनेका थियौँ त्यसको अन्तिम पोइन्टमा चाहिँ हामी यहाँ आइपुग्यौँ। सँगै यहाँ सानो मुहान देखिन सक्छ। यो पहिला चाहिँ राम्रो मुहान खानेपानी सहितको आउने रहेछ, अहिले चाहिँ अलिक व्यवस्थित छैन रहेछ होइन। यसलाई यो तल देख्न सकिन्छ, ठुलो घना जङ्गलको भित्री बाटो छ, त्यहाँबाट रुट बनाएर भित्री जङ्गल सफारीको अझै व्यवस्थित तरिकाले चाहिँ रुट बनाएर गर्न सकिन्छ। एडभेन्चरस रमणीय जङ्गलको भित्रबाट भित्री बाटोबाट चाहिँ हामी हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ।
साह्रै रमाइलो भयो है।
यहाँ चाहिँ साह्रै रमाइलो भयो। अब हामी अझै अगाडि बढ्छौँ। देसारेबाट सुरु भएको हाम्रो यात्रा ऐसेलुखर्कको भित्री बस्तीहरू हुँदै हामी स्कुल त्रिभुवन यो माध्यमिक विद्यालय त्यहाँ पुगेर परिसरमा त्यहाँ हुँदै अहिले हामी यहाँको अन्तिम बिन्दु यो गिर्खेल डाँडामा आइपुगेको छौँ। द्वन्द्वकालदेखिकै ऐतिहासिक महत्त्व बोकेको यो ठाउँ, यहाँबाट हामी विभिन्न दृश्यहरू देख्न सक्छौँ। अब 4G नेटवर्कले पनि हामीलाई कनेक्टेड हुँदैछ चाँडै, माथि टावरहरू बन्दैछ। यहाँबाट हामी देउराली त्यहाँबाट हामीले उतापट्टि एभरेस्ट भ्यू पनि देख्न सक्थ्यौँ।
7वटा वडा रहेको यस गाउँपालिकाको पूर्वमा केपिलासगढी गाउँपालिका, पश्चिममा ओखलढुङ्गा सिमाना हुँदै बहने दुधकोशी नदी, उत्तरमा सोलुखुम्बु र दक्षिणमा दिक्तेल, रूपाकोट र मजुवागढी नगरपालिका रहेको छ। प्राकृतिक सुन्दरताका साथै सांस्कृतिक विविधता झल्किने यस ऐसेलुखर्क गाउँपालिकाको क्षेत्रफल 125.93 वर्ग किलोमिटर रहेको छ। बाने पोखरीमा पर्यटकीय क्षेत्र बनाउन प्रयत्न भइरहेको बुझियो। उच्च डाँडो घ्याङखर्कबाट देखिने दृश्यको पनि हामीले खबर सुन्यौँ, जहाँबाट वरपर हिमाल र डाँडाहरूको देखिने अद्भुत दृश्य रहेछ। शान्त पोखरीको किंवदन्ती पनि सुन्दै गाउँलेहरूसँग भलाकुसारी गऱ्यौँ। माक्पाको जेठो छाँगोको झरना र त्यसको विशेषता पनि बुढापाकाको मुखबाट सुन्यौँ। पर्यटकलाई आकर्षक स्थल बनाउन कृत्रिम पार्क र स्थल बन्दै गरेको बुझ्यौँ। महेश्वरीको सिरानबाट पनि देखिने दृश्य र बन्न लाटेको कृत्रिम पार्कको बारेमा बुझ्यौँ। झाँक्रीबास गुफा, सती डाँडा लगायत ऐतिहासिक किंवदन्ती बोकेका केही ढुङ्गा मुहानहरूको संरक्षण अलि नभएको र सम्बन्धित निकायको ध्यान जानुपर्ने बुझ्नमा आयो। नेवार समुदायको लाखे नाच विशेष हुने गर्दछ। महिलाहरूले तीजलाई विशेष उल्लासपूर्वक मनाउँछन्। राई जातिले उधौली उभौली पनि जोरदार रूपमा मनाउँछन्।
छेत्रीहरूले देवाली पूजा जहाँ जोडी बोका कुललाई बलि दिइन्छ। सुनुवार जातिको पनि धार्मिक विशेषता देख्न पाइन्छ। बौद्ध धर्मले पनि लोसार मनाउने गर्दछन् र गुम्बा घ्याङमा 108 बत्ती बाल्दछन्। साथै जोगी जातिले पनि गुरु गोरखनाथ मान्ने र फेरी लगाउने जप गर्ने गर्दछन्। यसको आफ्नै विशेषता छ। दशैं र तिहारको रमझम पनि हुने गर्छ। झाँक्रीबास क्षेत्रमा तामाङ बाहुल्यता र तामाङ संस्कृति झल्किन्छ। नेवार जातिले व्यापार, दमाई जातिले कपडा, बाजा, कामी जातिले औजार निर्माण, शेर्पा जातिले याक, चौरी पेसाबाट केही आम्दानी गर्दैछन्। कोदो, गहुँ, मकै, आलु, फापर मुख्य उत्पादन हुन् र केही भागमा धानको पनि उत्पादन हुने गर्दछ। त्यसैले यहाँको प्रमुख खाना भात, गेडागुडी, सागपात, सिन्की, गुन्द्रुक, ढिँडो, मासु, रोटी, पुवा, खिचडी आदि हुन्। हप्ताको एक दिन शनिबारे हटिया मेला लाग्ने गाउँपालिकाको प्रमुख व्यापारिक स्थल ऐसेलुखर्क बजार 7वटै वडा लगायत सोलुखुम्बु जिल्लाको जुबु, लोखिम, कुरिमा, सोताङ, गुदेल लगायतका क्षेत्रहरूको व्यापारिक केन्द्र पर्दछ। प्रस्तुत छ वडा नम्बर 3 का वडा अध्यक्षज्यूसँगको एक विशेष कुराकानी।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार।
हजुरको यहाँको वडाको बारेमा थोरै जानकारी दिनु होला न।
वडाको बारेमा भन्नुपर्दा यो खोटाङ जिल्लाको उत्तरमा पर्ने अहिले ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 3 मा यो अवस्थित ऐसेलुखर्क बजार छ। यो जुन ऐसेलुखर्क बजार खोटाङ जिल्लाको दोस्रो ठुलो बजारको रूपमा यो पर्दछ। यो खोटाङ जिल्लाको दिक्तेलदेखि दोस्रो ठुलो बजार यो ऐसेलुखर्क बजारले योभन्दा अगाडि सोलुखुम्बु जिल्लाको पर्यटकीय क्षेत्र नाम्चे बजारलाई पनि धानिरहेको अवस्था। यहाँ प्रत्येक शनिबारको दिन हाट लाग्ने गर्छ। यहाँ हाटमा आउने जति पनि खाद्यान्न, पशुपक्षीहरू, यी सारा कुराहरू चाहिँ नाम्चे बजारसम्म यहाँबाट जाने गर्छ, यहाँबाट पुग्ने गर्छ। र नाम्चे बजारमा आउने जति पनि पर्यटकहरूलाई यहाँबाट गएका सामानहरूले अहिलेसम्म पनि सामानहरू गइरहेको अवस्था छ। ऐसेलुखर्क बजारलाई हेर्ने हो र यी बजारको किंवदन्ती अनुसार भन्ने हो भने ऐसेलुखर्क बजार यहाँ नेवारहरूको बाहुल्यता छ, नेवारहरूको बसोबास भएको बजार छ। यो बजारमा यहाँ नेवारहरू भक्तपुरको न्याचे टोलबाट आई बसोबास गरेको र यस ठाउँमा 1935 सालतिर यहाँ चाहिँ जङ्गी अड्डा आएर बसेको। जङ्गी अड्डाको साथसाथै हामी नेवार जातिका बसोबास यो बजारमा भएको छ। र वडाको हिसाबमा हेर्ने हो भने यहाँ हामी नेवार, तमाङ, छेत्री, बाहुन, दलितहरू सबै किसिमका वर्गहरू मिलेर बसोबास गरेका छौँ। यहाँ यो ऐसेलुखर्क बजार मात्र नभएर यहाँ धेरै पर्यटकीय ठाउँहरू पनि यहाँनिर छ। हामीले पर्यटकको आगमनका लागि पनि हामीले धेरै अगाडिदेखि यहाँ कोसिसहरू गरेका थियौँ। यहाँ पैदल मार्ग हुँदा यहाँ लामीडाँडा, काठमाडौँबाट लामीडाँडा प्लेनबाट आएर ऐसेलुखर्क हुँदै घ्याङखर्क नाम्चे बजारसम्म यहाँबाट पैदल जान सकिने अवस्था भएको कारणले अगाडि पनि यसलाई पर्यटकीय क्षेत्र बनाउने भनेर सबै हामी लागेका हौँ, तर केही कारणवश यसले कुनै एउटा स्रोत पाएको छैन। र ऐसेलुखर्क गाउँपालिकालाई हेर्ने हो भने वडाको कुरा मात्रै नभएर गाउँपालिका बृहत गाउँलाई हेर्ने हो भने हाम्रो 7वटा अगाडिका गाविसहरू मिलेर गाउँपालिका बनेको छ। यसमा 7वटा वडाहरू छन्। 1 नम्बर वडा राखा बाङदेल, 2 नम्बर बाकाचोल, 3 नम्बर ऐसेलुखर्क यही हाम्रो, 4 नम्बर जलेश्वरी, 5 नम्बर महेश्वरी, 6 नम्बर ज्यामिरे, 7 नम्बर माक्पा, यी रावा उत्तर मिलेर रहेका छ।
र यसमा हामीले अगाडि पालिका बनाउने अवस्थामा पनि हामीले के गर्न खोजेको थियौँ भने 2031-32 सालतिर हाम्रो यो ठाउँ सोलुखुम्बुमा अवस्थित थियो। सोलुखुम्बुबाट त्यति बेलाको 16 गाउँ पञ्चायतहरू खोटाङ जिल्लामा गाभिएको अवस्था हो। त्यस पश्चात ऐसेलुखर्क धेरै पछाडि परेर रह्यो। पछाडि रहँदा रहँदै हुँदाहुँदै पनि ऐसेलुखर्कवासीले अगाडि बढ्ने जमर्को बढाइ नै रह्यो र ती 16वटा त्यति बेलाको गाउँ पञ्चायतहरूलाई खोटाङमा मिसाइदियो र खोटाङ जिल्लामा मिसिनुको साथसाथै हामी उत्तरी बेल्टमा धेरै पछि परेको अवस्थामा पऱ्यौँ। यहाँ हामीले यो अवस्थामा आइपुग्नलाई हामीलाई धेरै कसरत गर्न पर्यो। हाम्रा पुर्खाहरूले योभन्दा अगाडि जुन हाम्रो यो ऐसेलुखर्क सोलुखुम्बु जिल्लाको सदरमुकाम पनि रहेको भन्ने कुरो इतिहासले बताउँछ। त्यो सदरमुकामलाई थाम्न सकेन। हाम्रा पुर्खाहरूलाई झुक्क्याएर अथवा केही गरेर लोभको आश्वासन देखाएर सोलुखुम्बु सल्लेरीमा यहाँका अड्डाहरू अड्डासार गरियो। पश्चात हामी पछाडि पर्दै गएका थियौँ। अहिले जुन राष्ट्रमा यी करिब करिब अहिले 753वटा स्थानीय तहहरू बनेर गयो। स्थानीय तह बन्दाखेरि हाम्रो ऐसेलुखर्क पनि एउटा स्थानीय तहमा विकसित भयो रहेको छ। सम्पूर्ण स्थानीय तहहरूको नामहरू चेन्ज भएर गएको छ। हलेसीलाई हेर्ने हो भने त्यहाँ हलेसी तुवाचुङ भनेर नाम रहेको छ। बाक्सिला भनेर हामी भन्थ्यौँ, केपिलासगढी भनेर नाम रहेको छ। हामी खार्पा कुमिन्डे भन्थ्यौँ, रावाबेसी भनेर नाम रहेको छ। दिक्तेल भन्थ्यौँ, रूपाकोट मजुवागढी भनेर नाम रहेको छ भने हाम्रो इतिहासमा जे नाम ऐसेलुखर्क थियो त्यो नाम अहिले पनि अब ऐसेलुखर्क भएर साबित भएको छ। ऐसेलुखर्कको नाम कसरी रह्यो भन्ने कुरोलाई हेर्ने हो भने ऐसेलुखर्क यो कुनै दिन यहाँ ऐँसेलुको घारी थियो भन्ने कुराहरू छन्। ऐँसेलुको घारी साथसाथै यहाँ खर्क भनेको वस्तुभाउहरू ल्याएर राखिने ठाउँ चाहिँ यहाँ थियो र यसलाई ऐसेलुखर्क भनिएको हो भन्ने एउटा भनाइ छ। अर्को के छ भन्नुहुन्छ, यो बजार जुन छ, बजार चाहिँ ऐसेलुखर्क नभइकन तलतिर हाम्रो एउटा ऐसेलुखर्क भन्ने सानो गाउँ छ, त्यहाँ राईहरू त्यहाँ बसोबास गर्छन्, त्यसलाई चाहिँ मेन ऐसेलुखर्क भनेर भनिन्छ। त्यसमा त्यहाँ पनि राईहरू, त्यहाँ पहिला राईहरू पनि थिएनन्। त्यो चाहिँ एउटा ऐँसेलु घारी र खर्क, त्यहाँनिर चाहिँ घाँसहरू धेरै हुने, घाँसहरू हुँदाखेरि औलतिरबाट चाहिँ वस्तुहरू ल्याउने भन्ने कुराहरूले गर्दाखेरि त्यहाँ आएर राईहरू चाहिँ वस्तुहरू ल्याएर खर्क राख्दा राख्दै उनीहरूले सानो सानो गोठ मतानहरू बनाएर चाहिँ ती नै बसोबास गर्न थालेर त्यहाँको नाम पनि ऐसेलुखर्क रहेको हो भन्ने इतिहासमा छ। त्यसै कारणले गर्दाखेरि यो अहिले बजार ऐसेलुखर्क बजार भनेर चाहिँ रहेको छ।
हस्, इतिहास र ऐसेलुखर्कको बारेमा राम्रो जानकारी दिनुभयो हजुरले। अबको यहाँको भविष्य, यो ऐसेलुखर्क जुन बाटो अलिकति एकदमै अप्ठ्यारो छ यहाँसम्म आउनको लागि, भौगोलिक अवस्था अलिकति अप्ठ्यारो पनि छ ऐसेलुखर्कसम्म आउनको लागि, यसको भविष्य, भावी योजना भविष्यको के छ हजुरहरूको तर्फबाट, माथिल्लो निकायमा के छ, कसो छ, सानो जानकारी दिनु।
अब यसको बारेमा भन्ने हो भने ऐसेलुखर्क धेरै पछाडि परेको ठाउँ, मैले अघि पनि भनिसकेँ। यो ठाउँलाई यो अवस्थामा ल्याउन पनि धेरै सङ्घर्ष गर्नु पर्यो। भूगोलको अवस्था त्यस्तै छ, पहाडी मुलुक, पहाडी क्षेत्र, त्यसमा एकापट्टिबाट दुधकोसीले घेरेको, अर्कोपट्टिबाट राखोलाले घेरेको, त्यसले गर्दा पनि सजिलैसँग यहाँ विकास निर्माण गर्नको लागि धेरै कष्टहरू भयो। हामीले हरेक विकास अगाडि बढाउनको निमित्त हामीलाई सडकको आवश्यकता पर्दछ। सडक नभइकन कुनै पनि अरू विकासहरूलाई अगाडि बढाउन सकिँदैन रहेछ भन्ने कुरा अहिले हामी यहाँ आइसकेपछि थाहा पाएका छौँ। र हामीले अहिले ऐसेलखर्कलाई जोड्ने बाटो जोड्ने कुरोमा बाटोहरू धेरै ठाउँबाट बाटो जोडिसकेको छ। एउटा लामीडाँडा ऐसेलुखर्क, अर्को दिक्तेल हुर्लुङ ऐसेलुखर्क, यता अब अहिले बाक्सिला भनेको केपिलासगढी राखा ऐसेलुखर्क, त्यस्तै सोलुखुम्बु दुधकोसी ऐसेलुखर्क, हाम्रो चारैपट्टि एउटा बाटोको सञ्जालहरू जोडिसकेको अवस्था छ। यो अहिले बाटोको अवस्था अलिक खराब हुनुको कारण अब कच्ची बाटो यसलाई पक्की बनाउन बाँकी छ। पक्की बनाउनको लागि हामी लागि परिरहेको छौँ। अहिले हाम्रो पालिकालाई हेर्ने हो भने पालिकाको हरेक वडा वडामा जाने बाटोहरू सबै जोडिसकेको छ। यो अहिले 3 नम्बर वडा जुन मेरो वडालाई हेर्ने हो भने मेरो वडाभित्रको प्रत्येक टोलमा जानको निमित्त प्रत्येक टोलमा मोटर बाटो जोडिसकेका छौँ। अब यसलाई यसको
स्तरोन्नति
स्तर उन्नति गर्न हामी लागि परेका छौँ। अहिले भर्खरै मात्रै हामीले लामीडाँडा ऐसेलुखर्क आउने बाटो जुन हाम्रो विकट भिरपानी भन्छ, भिरपानीमा जहिले पनि बाटो भत्किरहने, अब नामै भिरपानी भएपछि बाटो बर्खामा जहिले भत्किने, गाह्रो हुने हुँदा यहाँ अहिले हामीले करिब करिब 2 करोड 44 लाखको बजेट विनियोजन भएको छ। त्यो बजेट टेन्डर भएर बाटो धमाधम अहिले सुरु भइरहेको छ। यसलाई चाहिँ हामीले नालीसहितको बाटो बनाउने भनेर हामीले त्यही अनुसारले हामीले बाटो बनाइराखेका छौँ। हरेक ठाउँमा स्तर उन्नतिको लागि हामी लागि परेको छौँ, लागिरहेको छौँ। यो हुर्लुङ ऐसेलखर्कको बाटो करिब करिब 76-77मा 7 करोड रुपियाँ विनियोजन भएको सङ्घबाट त्यो टेन्डर भएर पनि फेरि त्यो मुद्दा परेको कारणले गर्दाखेरि त्यो अहिले पनि अवरुद्ध भइरहेको छ। यसमा पनि हामी लागेको छौँ। यो अब छिटै अब यो चाहिँ टेन्डर भएर सुरुवात हुने भनेर भनिएको छ। अब यो चाहिँ पिच हुँदै आउने भनेर चाहिँ छुट्टिएको पैसा हो। अब यो चाहिँ अहिले त्यही मुद्दाको कारणले गर्दाखेरि अलिकति काम हुन सकेका छैन।
अरू पर्यटकीय हिसाबले यहाँ कुनै केबुल कारको व्यवस्था अथवा कुनै हाम्रो यहाँ देउराली भन्ने माथि छ भन्ने सुनेको थिएँ, त्यहाँदेखि यहाँ तलसम्म कुनै पर्यटकीय हिसाबले यो भेगलाई कुनै विकसित गर्नको लागि, पर्यटकहरूलाई आकर्षित गर्नको लागि कुनै सक्ने अवस्था छ कि? यसको फिजिबिलिटीको केही स्टडी गर्नुभएको छ हजुरहरूले?
यसमा पर्यटकलाई भित्राउनको निमित्त हामीले धेरैवटा कामहरू अगाडि बढाएको थियौँ, अगाडि पनि हामीले गरेका हौँ। हाम्रो हरेक कल्चरहरू छ, हरेक किसिमको यहाँ संस्कारहरू छन्, हरेक किसिमको संस्कृतिहरू छ। हामीसँग हरेक भूगोलको हिसाबले हेर्ने हो भने अब देउराली भन्ने हाम्रो ठाउँ मनमोहक ठाउँ छ। देउरालीबाट हामी चारैपट्टि हिमालका दृश्यहरू देख्न सक्छौँ। देउरालीबाट हामी एभरेस्ट सगरमाथालाई पनि अवलोकन गर्न सक्छौँ। अहिले हामी लागिरहेका छौँ होमस्टे, यो ठाउँलाई होमस्टेको तयार गर्ने भनेर तयारीको उसमा लागेका छौँ। हामी भ्यू टावर बनाउनको निमित्त हामी ठाउँहरू हेरिरहेको छौँ। अब केबल कारको कुरा आयो, केबल कारको त हामीले अहिलेसम्म कुनै पनि एउटा कहाँबाट के गर्ने भनेर एउटा कल्पनासँग पनि हामीले गर्न नसकिरहेको अवस्था हो। यसमा त्यस्ता किसिमका डोनरहरू, त्यस्ता किसिमका कुनै पनि देश तथा विदेशी संस्थाहरू भएको खण्डमा हाम्रो हुर्लुङ राखोला ऐसेलुखर्क देउरालीसम्म हामीले यो केबल कारको
परियोजनाको लागि अगाडि बढाउन सक्छौँ हामी।
परियोजनाको लागि अगाडि बढाउनु सक्छौँ। अब यो पनि हामी सोचेर काम गर्नेछौँ।
वडा अध्यक्षज्यू, हामीलाई यो ऐसेलुखर्क गाउँपालिकाको स्वास्थ्य, शिक्षा, रोजगारीको थोरै जानकारी हजुरले गराइदिनुहोस्।
हाम्रो ऐसेलुखर्क गाउँपालिका तथा वडाभित्रका अब विद्यालयहरूको विषयमा भन्नुपर्दा हाम्रो गाउँपालिकामा जम्मा 43वटा विद्यालयहरू छन्। त्यसमा 8वटा माध्यमिक विद्यालय, 6वटा आधारभूत विद्यालय र अरू सबै प्राथमिक विद्यालयहरू छन्। यी सबै विद्यालयहरूमा हाम्रो पालिका शिक्षा क्षेत्रमा लागि परेको छ। हरेक शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षक, अभिभावक सङ्घ सबैलाई एकत्रित गरेर विद्यालयको विकासको निमित्त अगाडि बढाउने प्रयासमा लागेको छ। र भन्नै पर्दा वार्ड नम्बर 3 भित्र हेर्ने हो भने जम्मा हामी 3 नम्बर वडाभित्र 7वटा विद्यालयहरू पर्दछ। यसमा सबैभन्दा पालिकाभरिको सबैभन्दा बढी विद्यार्थीहरू रहेको त्रिभुवन माध्यमिक विद्यालय हाम्रै वडाभित्र रहेको छ। आधारभूत विद्यालय 2वटा र अरू प्राइमरी विद्यालयहरू रहेको छ र एउटा बोर्डिङ पनि हाम्रो वडाभित्र रहेको छ। हामीले हरेक विद्यालयहरूमा पठन पाठनको निमित्त सबै हामी पक्षलाई हामीले लिएका छौँ। विद्यार्थीहरूको उज्जवल भविष्यको निमित्त हामी लागेको छौँ। अहिले माध्यमिक विद्यालयहरूमा हामीले हरेक माईमा नेटहरू जोडेर यी लाइब्रेरीहरूको व्यवस्थासम्म हामीले गरिसकेका छौँ। अन्य विद्यालयहरूमा पनि हामी यी पहुँचहरू पुर्याउने कोसिसमा छौँ। र स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने अहिले आएर हाम्रो पालिकाभित्रमा हाम्रो यही 3 नम्बर वडा यो केन्द्र परेको कारणले गर्दाखेरि यहाँ प्राथमिक स्वास्थ्य केन्द्र PHC यही उसमा रहेको छ हाम्रै वडामा। र यहाँ MBBS doctor यहाँ जहिले पनि अब रहिराख्नु भएको छ। त्यस्तै 14-15 जना स्टाफहरू रहेका छन्। यहाँ सबैभन्दा राम्रो हाम्रो अहिले हेर्ने हो भने बर्थिङ सेन्टर हाम्रो राम्रो छ। यो कुनै पनि सहरको हस्पिटलभित्र पसेर हाम्रो बर्थिङ सेन्टरभित्र पस्ने हो भने फरक केही देखिँदैन, त्यति राम्रो छ। त्यति अनुभवी कर्मचारीहरू हामीसँग छन्, स्वास्थ्यकर्मीहरू छन्। त्यस कारणले गर्दाखेरि यहाँ धेरै अब सुत्केरी महिलाहरूलाई ध्यानमा राखेर हरेक किसिमको सुत्केरी सामग्रीहरू हामीसँग रहेको छ। र अहिलेसम्म यहाँबाट करिब करिब कुनै पनि यस्ता डेलिभरीका मान्छेहरू अन्यत्र एका दुई बाहेक जानु परेको अवस्था छैन। अन्य स्वास्थ्यको अन्य क्षेत्रलाई हेर्ने हो भने पनि हाम्रो राम्रो छ। योभन्दा अगाडि हेर्ने हो भने यहाँ कुनै पनि दुर्घटनामा परेको मानिसहरू, अब कति आत्महत्या गर्ने मानिसहरू हुन्छन्, दुर्घटनामा परेको मानिसहरू हुन्छन्, यसलाई हामीले पोस्टमार्टम गर्नको निमित्त जिल्ला सदरमुकाम लानुपर्ने, यहाँबाट बोकेर लाँदाखेरि 2 दिनमा पुर्याउन नसक्ने र अहिले भर्खर मात्रै पनि अब गाडीहरूको सुविधा भइसकेपछि ट्र्याक्टरमा लानु पर्यो भने एउटा ट्र्याक्टरलाई 50-60 हजारसम्म तिर्न पर्ने अवस्था थियो भने अहिले हामीले यहीँ नै पोस्टमार्टमको व्यवस्था गरेका छौँ, पोस्टमार्टम घरहरू बनाएको छौँ। यहाँका जनताहरूलाई स्वास्थ्य सम्बन्धी पनि धेरै नै अब सुविधाहरू दिँदै गइएको छ र अझै यसलाई मजबुत कसरी बनाउने भन्ने उसमा हामी खोजी गरिरहेका छौँ, लागि परिरहेका छौँ। अन्य के अरे जति पनि चाहिने सामग्रीहरूको व्यवस्था गरेको छौँ र अहिले हाल मात्रै हामीले 33 लाख रुपियाँ पैसा भिडियो एक्सरेको लागि छुट्याइसकेको छौँ। अब यो तुरुन्तै यो आउँदैछ र हामीसँग पालिकाभित्र हेर्ने हो भने 7वटा वडामा स्वास्थ्य चौकीहरू छन्। सबै ठाउँमा अब राम्रै व्यवस्था हुँदै गएको छ र कुनै नहुने त्यस्ता भएछन् भने पनि त्यसको व्यवस्था गर्नका निमित्त हाम्रा अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू पनि प्रतिबद्धताका साथ लाग्नुभएको छ, लागिराख्नु भएको छ भने स्वास्थ्य सम्बन्धी पनि हाम्रो अहिले
जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेको छ होला है?
जनचेतनामूलक कार्यक्रमहरू भइरहेको छ, चलाइरहेको छौँ।
हजुर।
हरेक उसमा चाहिँ वडा वडामा यस्ता किसिमको कार्यक्रमहरू भइरहेको छ।
हाम्रो युकेश भाइ लगायत युकेश भाइसँग काठमाडौँबाट आउनुहुने दुईजना साथीहरूलाई, भाइहरूलाई त्रिभुवन मावि ऐसेलुखर्कको तर्फबाट यहाँहरूलाई म welcome गर्न चाहन्छु। र उहाँहरू एकजना भाइ त यो खोटाङै नआउनु भएको रहेछ र कम्तीमा साथीभाइको हिसाबले ऐसेलुखर्कलाई सम्झेर पनि यहाँ आउनुभएको छ। म यहाँहरूलाई फेरि पनि welcome गर्न चाहन्छु। म यो विद्यालयको टेकबहादुर छेत्री। मैले यो विद्यालयमा एज अ टिचिङ प्रोफेसन काम गरेको 24 वर्ष भयो र विगतमा 12 वर्ष अगाडिदेखि विद्यालयको एउटा शैक्षिक र प्रशासनिक नेतृत्वमा पनि म छु। र यो विद्यालय 104 वर्षीय राणा शासनको, निरङ्कुश राणा शासनको अन्त्य सँगसँगै 2007 साल फागुन 11 गते प्रजातन्त्रको घाम झुल्केसँगै यो विद्यालय त्रिभुवन पब्लिक मिडल स्कुलको रूपमा 2007 साल फागुन 11 गते स्थापित देखिन्छ। र पछाडि विद्यालयको अपग्रेड गर्ने क्रममा, स्तरोन्नति गर्ने क्रममा 2023 सालमा यो विद्यालयले माध्यमिक तहको स्वीकृति प्राप्त गरेको देखिन्छ। र यसै गरी 2056 सालमा हामीले विद्यालयमा प्लस टूमा ह्युमनिटिजतर्फ, ह्युमनिटिज विषयतर्फ हामीले विषय समूहतर्फ हामीले 11-12 क्लासको सम्बन्धन लिएर हामीले सञ्चालन गरेको अवस्थामा 2067 सालमा पब्लिकहरूको भावनालाई, पब्लिकहरूको डिमान्डलाई मध्यनजर गर्दै हामीले फेरि प्लस टूमा एजुकेसनतर्फ पनि हामीले सञ्चालन, शिक्षा विषय पनि हामीले सञ्चालन गरिरहेको अवस्था छ। र अहिले हामी कहाँ प्लस टूतर्फ ह्युमनिटिज र एजुकेसन विषय समूहको तर्फका विद्यार्थीहरू पढिरहेका छन्। र अब अहिले यसपालिबाट त यो 11 क्लासको नयाँ करिकुलम सँगसँगै यो फ्याकल्टी भन्ने अहिले हुँदैन, विषय छान्ने कुरा हुन्छ। त्यसैको आधारमा विद्यार्थीहरूले ब्याचलर लेभलमा चाहिँ फ्याकल्टी चुज गर्नुपर्ने हुन्छ। र हामी कहाँ अहिले यो शैक्षिक सत्र 2077मा हामीसँग 579 जना विद्यार्थीहरू कक्षा नर्सरीदेखि कक्षा 12सम्म अध्ययनरत छन्। र यहाँ हामीले अभिभावकहरूको र सरकारवालाहरूको समेत चाहनालाई, भावनालाई मध्यनजर गरेर उहाँहरूको अङ्ग्रेजीतर्फको आकर्षणलाई समेत मध्यनजर गर्दै हामीले कक्षा नर्सरीदेखि कक्षा अहिले 4सम्म इङ्ग्लिस मिडियमबाट क्लास सञ्चालन गरिरहेको अवस्था छ। नेपाली र सामाजिक बाहेक हामी अरू विषय इङ्ग्लिस मिडियमबाट हामी सुरु गरिरहेको अवस्था छ। र हामीसँग नर्सरीदेखि 5सम्म इन टोटल 184 जना विद्यार्थी भाइ बहिनीहरू अध्ययनरत छन्। र हामी कहाँ स्टाफ, टिचिङ स्टाफ हामी 21 जना छौँ र नन टिचिङ स्टाफ 4 जना गरी यहाँनिर हामी जम्मा 25 जना टिचिङ स्टाफ, टिचिङ र नन टिचिङ स्टाफ गरी 25 जना स्टाफहरू हामी कार्यरत छौँ। र वास्तवमा यो खोटाङ जिल्लाको उत्तरी भेगमा सुदूर उत्तरमा पर्ने ऐसेलुखर्कले एउटा ठुलो ऐतिहासिक महत्त्व बोकेको छ। र यहाँ धेरै वर्ष अगाडि विभिन्न सरकारी कार्यालयहरू, जिल्ला स्थित कार्यालयहरू पनि यो पुरानो सदरमुकामको रूपमा पनि ऐसेलुखर्कले एउटा नाम कमाएको अवस्था हो। र हामी यो एउटा ऐतिहासिक महत्त्व बोकेको ठाउँमा म त विगत 24 वर्ष अगाडिदेखि नै यो विद्यालयमा अध्ययन मतलब अध्यापनरत छु, आफ्नो पेसाप्रति चाहिँ एउटा लागिरहेको अवस्था छ।
सरलाई मेरो एउटा सानो जिज्ञासा, सर हाम्रो यहाँ 600 लगभग विद्यार्थीहरू छन्। हजुरहरूलाई यहाँ यो यातायातको अब विद्यार्थीहरू धेरै परदेखि हिँड्दै आउनुहुन्छ होला, उहाँहरूको अप्ठ्यारो पनि होला, धेरै टाढादेखि आउनुहुन्छ होला, 600 त घरधुरी यति वरिपरि मात्रै त छैन होला होइन?
हजुर हो, छैन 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 छैन।
त्यसको लागि के कस्तो सुविधा अथवा भोलिको लागि फ्युचर प्लान केही छ कि हजुरहरूको गाडीहरूको थोरै व्यवस्था के छ अनि टिचरहरूको पनि के छ एकछिन हल्का?
अहिले प्रश्नको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
वास्तवमा यहाँले बडो सान्दर्भिक कुरा उठाउनु भएको छ। विद्यार्थीहरू हामी कहाँमा अब 600 विद्यार्थी भएको स्कुलमा यो विद्यालयमा आउनको लागि यही पेरिफेरीका विद्यार्थी अथवा स्कुल आसपासका विद्यार्थीहरू मात्रै यहाँ नआएर वरिपरिका खास गरी छिमेकी वडाका विद्यार्थीहरू पनि यहाँ आएको अवस्था छ। र हामीले वास्तवमा अहिले यो सरकारी शिक्षाको स्तर खस्किरहेको सर्वत्र आलोचना भएको अवस्थामा हामीले पनि यो सरकारी शिक्षालाई, सरकारी विद्यालयको शिक्षालाई चाहिँ गुणस्तरीय बनाउनको लागि हामी सबैले भरमग्दुर प्रयत्न गर्नुपर्छ भन्ने पनि हामी सबैले महसुस गरेको कुरा हो। र एकपटक के भएको थियो भनेदेखि अब एउटा सर्टेन नर्म्स तयारी गरेर जहाँ बच्चाहरू भाइ बहिनीहरू अत्यन्तै कम विद्यार्थीहरू छन् त्यस्ता स्कुलहरूलाई मर्ज गरेर अनि बरु गाउँपालिकाकै पहलमा एउटा ट्रान्सपोर्टेसन खास गरी एउटा बसको व्यवस्था गर्ने, त्यो बसले विद्यार्थीहरूलाई चाहिँ एउटा ओसारेर एउटा कम्तीमा एउटा मेन ठाउँमा एउटा एज अ मोडल स्कुल सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो छलफल भएको हो। गाउँपालिका यो विषयमा छलफल भएको छ। अहिलेको हकमा चाहिँ विद्यार्थीहरू ओन फुट आउने भन्दा अर्को विकल्प छैन, विद्यार्थीहरू आइरहेका छन्। र यहाँ कुनै कुनै विद्यार्थीहरू एटलिस्ट 2 आवर्स कम्तीमा 2 घन्टा हिँडेर पनि विद्यार्थीहरू आएको अवस्था छ। र हामी कहाँ यहाँ कम्पेरिटिभली हेर्दाखेरि यो वडामा खास गरी प्राविधिक सेक्सनमा नर्सरीदेखि 5सम्म विद्यार्थीहरू बढी नै छन्। 184 जना विद्यार्थी भनेको धेरै विद्यार्थी हो। सायद 184 जना विद्यार्थीहरू यो वडामा अरू सबै स्कुलको जम्मा गर्दा यति छैन, यस्तो अवस्था छ।
हस्
र हामीलाई पनि के दुःख लागेको छ भने वास्तवमा 1.5 घन्टा 2 घन्टा हिँडेर विद्यार्थीहरू नर्सरी, एलकेजी, युकेजी, 1 2 मा पढ्न आएको अवस्था छ। यो बर्खातिर बर्खायाममा धेरै गाह्रो छ। हजुरले भाइहरूले देखिहाल्नुभयो, भूगोलको विकटताले पनि गाह्रो छ।
हजुर
कहिलेकाहीँ छुट्टी गरिसकेपछि हुरी बतास आउँछ, ठुलो पानी पर्छ, त्यतिखेर हामी टिचरलाई पनि हाम्रो स्टुडेन्टहरू इन टाइम घरमा पुगे पुगेन भनेर हामीलाई चिन्ता भएको अवस्था छ। र हामीले अहिलेसम्मको अवस्थामा चाहिँ विद्यार्थीहरू हिँडेरै आएको अवस्था छ। अब पछाडि चाहिँ एक खालको सोच गाउँपालिकासँग कोअर्डिनेसन गरेर ट्रान्सपोर्टेसनको व्यवस्था हुन सक्यो भने that will be better.
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। जे होस् चासो छ, पछिको लागि सोच राख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर हजुर।
हस्, thank you.
ल, हाम्रो विद्यालयमा सम्झेर आउनुभयो, पुनः फेरि विद्यालय तर्फबाट यहाँहरू तिनै भाइलाई म फेरि आएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर।
Okay, thank you.
हस्, thank you.
आउँदा त रमाइलो हुन्छ, जाँदा त नमिठै पो हुन्छ रहेछ।
हामी ऐसेलुखर्कको यात्रामा निस्किएको अवस्थामा हामी एउटा राम्रो ठाउँमा आइपुगेको छौँ। यो सुन्दर ठाउँमा हामी एकछिन विश्राम गरेर अगाडि बढ्ने निदो गऱ्यौँ। यो ठाउँको नाम विशेषता के रहेछ यसो हल्का एकजना मेरो छेउमा एकजना बुवा हुनुहुन्छ, उहाँसँग सानो गफ गरौँ है त।
म भन्नु होइन।
बुवा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम हृदयानन्द सुवेदी,
हजुरको गाउँ यतै हो?
गाउँ यहीँ हो। होर्लुङ जानुहुने, होर्लुङलाई यहाँबाट 1 घन्टा
हजुर हो, हुर्लुङ जाने हामी। हजुर, हामी हुर्लुङ हुँदै ऐसेलुखर्क पुग्ने हो।
हुँदै ऐसेलुखर्क पुग्ने।
यहाँको ठाउँको बारेमा अलिकति भनिदिनुहोस् के कसो हो। यो चाहिँ यो ठाउँको नाम चाहिँ के भन्नुभयो?
यसको कि यसको नागी, हजुर,
हजुर, नागी है। यता राम्रो ठाउँ देखिँदो रहेछ है यताबाट।
बुइपा हो पारी, बुइपा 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 पञ्चेरो बाटो, पञ्चेरो बाटो भन्छ, बुइपा पञ्चेरो बाटो।
के हो उता चाहिँ? बुल्पा? बुइपा। हजुर हजुर हजुर,
दिक्तेल हाम्रो जिल्ला यही पारी पर्छ,
दिक्तेल हामी यतैबाट देख्छौँ है।
देखिन्छ। अहिले अलिक त्यो पल्लो होचो, यो होचो भन्दा अर्को चाहिँ होचो छ नि, त्यो हो दिक्तेल बजारै हो।
हजुर हजुर। ल, अब अहिले चाहिँ हामी हिँड्दै हिँड्दै अहिले यो टाटे खर्क भन्ने राम्रो डाँडामा आइपुगेका छौँ। यहाँबाट चाहिँ एकदमै राम्रो भिर पनि छ, उतापट्टि वन जङ्गल पनि छ, राम्रो मिठो हावा चलिरहेको छ। मसँग दुई चारजना साथीभाइहरू हुनुहुन्छ, हामी सँगै सँगै हिँड्दै आयौँ बाटोमा।
यो कुबिन्डे रावेसी गाउँपालिका नै पर्छ। यो भनेको चाहिँ डुम्रे धारापानी हो, रावेसी गाउँपालिका नै हो। यो चाहिँ रावेसी गाउँपालिकाको अहिले चाहिँ बनेको नयाँ गाउँपालिकाको हिसाबले भन्नुपर्दा चाहिँ वडा नम्बर 4।
हजुर
साबिक चाहिँ त्यो पनि हामीलाई थाहा भएन। तर यो चाहिँ डुम्रे धारापानी, यो ठ्याक्कै रावेसी गाउँपालिकाको कोलडाँडा भन्छ अहिले यसलाई।
हजुर
यो भनेको यो अहिले हामीले जुन देखिरहेछौँ यो पारी चाहिँ कुबिन्डे हो, कुबिन्डेदेखि माथि नुनथला हो।
त्यो हामीले जुन माथि अहिले
ए नुनथला हामी जुन हिजो गाडीमा आउँदाखेरिको बाटो होइन त?
हजुर हजुर, त्यो माथि अहिले जुन यहाँबाट डिल देखिन्छ नि, त्यो चाहिँ नुनथला हो त्यो चाहिँ।
हजुर। ओ उहाँ माथि।
हजुर, यो
ए
दिक्तेल त्यो पारी हो, दिक्तेल चाहिँ त्यो पारिपट्टि हो।
डाँडालाई चाहिँ नुनथला भन्छ। दिक्तेल भनेको नुनथलाबाट उतै जानुपर्छ।
देखिएको डाँडापट्टि ठ्याक्कै उतापट्टि पर्छ ओह्रालो।
हजुर हजुर। अनि यो चाहिँ जुन हामीले यहाँबाट थोरै यहाँ हामीले सिग्नल मात्रै देखिरहेछौँ नि, त्यो चाहिँ हाम्रो लामी डाँडा एयरपोर्ट हो।
कुन उयो डाँडा डाँडा भएको?
ऊ पारी हेर्नुहोस् त, ऊ पारी।
ए ऊ माथि। ए हजुर हजुर, हल्का देख्यो।
हजुर हो, त्यो चाहिँ हाम्रो लामी डाँडा एयरपोर्ट हो।
ए हामी फ्लाइटबाट आएको भएदेखि चाहिँ त्यो लामी डाँडा एयरपोर्ट हुँदै आउनु पर्थ्यो।
हजुर, तर अहिले त्यहाँ चाहिँ कालोपत्रेको काम सुचारू भइरहेकोले अहिले चाहिँ त्यहाँ एरोप्लेनहरू चाहिँ बन्द छ, केही समयपछि सुचारू हुने प्रक्रियामा छ।
बन्द छ। ए हजुर हजुर। ल धेरै धेरै धन्यवाद, खुसी लाग्यो। तपाईँहरू पनि लामो समयपछि आउनु भएको होला है।
होइन, हामी चाहिँ गाउँघरमै नै हुर्के बढेकै पट्टि हो, तर उहाँ चाहिँ भर्खर आउनुभएको अनि उसको साथीहरू चाहिँ घर गइसक्नुभयो, हामी चाहिँ उहाँहरूलाई पिकअप गर्न।
ए हजुर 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 हजुर। उहाँ चाहिँ भर्खर एक हस् हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। बाटोमा भेट हुनुभएका साथीहरूसँग गफ गर्दै अगाडि हिँड्ने क्रममा हामीले एकदम मनोरम दृश्य, हिमालको दृश्यसहित सानो गाउँ यहाँनिर एकदमै राम्रो देखिएको छ। यसको बारेमा तपाईँलाई थाहा भएको जानकारी थोरै दिनुहोस् न है।
हुन्छ, हस्।
हस्
मेरो थोरै दुई चारवटा कुरा राख्ने महत्त्वपूर्ण समय दिनुभएकोमा सर्वप्रथम म यहाँहरूप्रति हार्दिक आभारी छु।
हस्
म थोरै आफ्नो गाउँको वर्णन आफूले जानेको अनुसार म हजुरहरूलाई चाहिँ सुनाउँछु।
हजुर,
यो चाहिँ हाम्रो ऐसेलुखर्क गाउँपालिका नै पर्छ है। ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5 हो यो हाम्रो चाहिँ। मेरो चाहिँ खास साबिक अहिले यहाँबाट देखिँदैन, अलि भूगोलले विकटै परेको ठाउँ पनि हो। त्यसैले यो चाहिँ यहाँभन्दा उता चाहिँ मेरो ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 6 पर्छ मेरो चाहिँ।
तपाईँको छ।
हजुर, अनि यो चाहिँ अहिले देखेको चाहिँ हामीले जुन अहिले हामीले यो दृश्य देखिरहेछौँ त्यो चाहिँ हाम्रो ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5 पर्छ।
हजुर
अनि जुन हामीले यो बेसी देखिरहेछौँ नि, ठ्याक्कै योभन्दा पारिपट्टि जलेश्वरी भन्छ, त्यो पनि वडा नम्बर 5 पर्छ।
हजुर
जलेश्वरी महेश्वरी वडा नम्बर 5 पर्छ ऐसेलुखर्क गाउँपालिका। र हामीले जुन यो जलेश्वरी यो जुन पारी पहाड भित्ता देखिरहेछौँ नि, त्योभन्दा पारिपट्टिको भनेको चाहिँ सोलुखुम्बु।
हजुर। ए सोलुखुम्बु जिल्ला पऱ्यो।
हजुर, यो जुन हामीले यो जो पारी हिमालको भन्दा फेद मुनि मुनि देखिरहेछौँ नि, यो चाहिँ हाम्रो सोलुखुम्बु जिल्ला पर्छ।
हजुर हजुर। यहाँ के खोलाहरू केहीले छुट्याएको छ कि के छ त?
अनि हाम्रो चाहिँ खोलाहरू छ, एउटा दुधकोसी नदी भन्ने छ, अनि त्यसैले एउटा चाहिँ सोलु खोला भनेरै पनि एउटा सोलु खोलाले पनि हामीलाई चाहिँ हाम्रो जिल्लाको सिमाना चाहिँ छुट्याएको छ।
हो, दुधकोसीले है। हजुर
जुन हामीले अनि यो माथि हिमालहरू देख्दै जान्छौँ, यो चाहिँ हाम्रो विश्वकै सर्वोत्कृष्ट सगरमाथा।
हजुर।
अहिले यसको चाहिँ अस्ति भर्खर हाम्रो पनि यो 77 सालमै हाम्रो मापन गर्दाखेरि चाहिँ अगाडि थियो 8848 मिटर थियो हाम्रो सगरमाथाको उचाइ।
मापन गर्दाखेरि हो,
र अस्ति भर्खर हामीले चाहिँ यो हाम्रै सगरमाथा चाहिँ मापन चाहिँ नाप्ने कारणमा चाहिँ हाम्रो चाहिँ सगरमाथाको हाइट चाहिँ 8848.86 मिटर्स अहिले यो पुगेको छ। यो त सर्वोत्कृष्ट
सर्वोच्च शिखर पऱ्यो है एकदम।
शिखर भएकोले सायद नचिन्ने कोही पनि हुनुहुन्न होला, तैपनि नयाँ साथीभाइहरू होइन, साथीसँगहरूको लागि थोरै म जानकारी मबाट मैले जानेको चाहिँ सायद।
कोही पनि छैन। यो ठाउँबाट देखिने हाम्रो दृश्य पऱ्यो होइन।
हजुर हजुर, यो चाहिँ सर्वोत्कृष्ट शिखर सगरमाथाको चुचुरो हो यो जुन।
हजुर हजुर।
अनि यो चाहिँ सोलुखुम्बुकै जिल्लाकै धेरै हिमालहरूको नाम छ, तर त्यो पनि मलाई चाहिँ थोरै हजुर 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 हजुर
एउटै रेन्जमा माउन्ट एभरेस्ट रेन्जमै परेको सबै।
यो तल गाउँको नाम चाहिँ के हो?
पर्यो। यो ऐसेलुखर्क गाउँपालिका 5 भनेर चिनिन्छ, तर साबिक चाहिँ भनेको यसरी महेश्वरी चिनिन्छ।
हो
अनि यस्तो हाम्रो चाहिँ बस्ती बस्ती पनि छुटिएको हुन्छ।
हजुर
यहीँ परतिर भन्छ एउटा ढोडेनी भन्ने ठाउँ छ, ठ्याक्कै यतापट्टि भन्छ अलिकति मासतिर आउँछ दोले भन्ने ठाउँ छ, अनि त्यसपछि भनेको फेरि सानडुम्रे भन्ने ठाउँ छ, अनि एउटा विजय खर्क भन्ने ठाउँ छ, त्यसपछि एउटा बनगाउँ भन्ने ठाउँ छ।
हजुर हजुर हजुर
यसरी हामीलाई चाहिँ एउटै जिल्लामा भएर पनि हामी चाहिँ सानो सानो खोला अथवा पहराहरूले चाहिँ हामीले चाहिँ छुटिएर चाहिँ हाम्रो चाहिँ यहाँ धेरै हाम्रो चाहिँ भूगोलको नामहरू पनि रहेको छ।
हजुर
त्यसैले मैले अघि पनि भनिहालेँ, दोले, चित्रे पनि भन्छ, यो यतापट्टिको एरियालाई चित्रे पनि भन्छ, चित्रे भन्छ। अनि त्यसपछि हाम्रो भनेको फटाक्सी डाँडा पनि भन्छ। ठ्याक्कै अहिले तपाईँहरू यो अहिले जुन यहाँ अहिले हामी सँगसँगै जानुहोस् होइन, फुर्सद हुनुहुन्छ भने हिँड्नुहोस्, म त्यहाँ पनि तपाईँहरूलाई थोरै हाम्रो गाउँहरूको बारेमा अवलोकन गराउँछु।
हजुर।
त्यहाँबाट देखिन्छ, यताको पनि देखिन्छ, उता दिक्तेल पनि देखिन्छ, ओखलढुङ्गाहरू पनि देखिन्छ त्यहाँबाट। हाम्रो अलि निकै उच्च डाँडामा जाने हो भने हामीलाई कुन कोशीले कसरी छुट्याएको छ भन्ने त्यो सिमाना पनि हामीले चाहिँ पाउन सकिन्छ।
देखिन्छ है।
त्यसैले हाम्रो चाहिँ यो पारी यता यता देखिन्छ, यता अहिले चाहिँ सोलु नै पर्छ, यता चाहिँ हामीले ओखलढुङ्गा चाहिँ पुरै मजाले देख्न पाइँदैन।
हजुर।
त्यसैले हामी चाहिँ अहिले यो खोटाङ र जुन यहाँबाट देखिएको सोलुको मात्रै मैले चाहिँ थोरै वर्णन दिएँ। अब हजुरहरूको चाहिँ समय र साथ चाहिँ मैले दिन सक्ने वर्णन दिन सक्ने ठाउँसम्म पुग्यो भने म चाहिँ खोटाङ जिल्लाबाट देखिने अरू जिल्लाहरूको पनि थोरै म चाहिँ हजुरहरूलाई वर्णन गर्न चाहन्छु।
हस् हस्, हामी बाटोमा
अहिले चाहिँ हाम्रो त्यहाँ टावरसम्म चाहिँ यातायात हुन्छ है।
हजुर, त्यो टावरलाई चाहिँ अहिले जुन यहाँबाट देखिन्छ
है।
के भन्छ ठाउँको नाम?
नि पिङ डाँडा भन्छ।
पिङडाँडा भन्छ है।
हजुर, पिङ डाँडा भन्छ।
यो पिङ डाँडा यहाँ पनि पर्यो, यहाँदेखि उतासम्म नै हो पिङ डाँडा एरिया नै पिङ डाँडा भन्ने।
हजुर, यो एरियालाई भन्छ। तर त्यो पहिलेको पुर्ख्यौली बाजे बज्यूहरूको अनुसारले चाहिँ यसलाई चाहिँ टाटे खर्क भन्छ, अनि यता फेरि ऊ भन्छ सेङ्गेलेम भन्छ।
हजुर।
हाम्रो पर एउटा अस्ति भर्खर पनि स्थानीय तहको मानिसहरूले चाहिँ जनप्रतिनिधिहरूले चाहिँ यो सडक सञ्जाल लगेसँगै त्यहाँ थोरै हाम्रो सानो देवी मन्दिर पनि छ, त्यहाँ पनि हामीले थोरै त्यहाँ काम गरेका छौँ।
हजुर।
हामीसँगै जाने तपाईँहरूको फुर्सद मिल्यो भने म पनि तपाईँहरूलाई त्यहाँको थोरै वर्णन दिएर साथ सहयोग गर्न सक्छु।
हस् हस्, ल धेरै धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद।